ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, आज फेरि पनि हामीले यो नवम अध्याय ल्याएर यो कथाहरू श्रवण गराउने नै छौँ। त्यहाँभन्दा पहिला हातमा चन्दन अक्षता पुष्प फुल लिएर पहिला सुरुमा स्वस्थानी परमेश्वरी देवीको ध्यान गर्नुहोला। यो कथा श्रवण गर्नुभन्दा अगाडि मन्त्र पुष्पाञ्जली लिनुहोला। श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वरी देव्यै नमः, स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचारं पङ्गुलङ्गायते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुतोपमां देव्या श्रुत्वा भीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरै नमो नमः। यति भनेर प्रार्थना सकेर अब पुस्तकमा पुष्पाञ्जली अर्पण गरेर नमस्कार गर्नुहोला, ढोग गर्नुहोला। त्यसपछिबाट अब हामी यो नवम अध्यायको यो आज हामी श्रवण गराउनेछौँ। श्री गणेशाय नमः। श्री गणेशाय नमः। अथ नवमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त इन्द्रादि 33 कोटी देवताले श्री महादेवजीले सतीदेवी पीठमा हाली पृथ्वी भ्रमण गरी हिँडेको देखि वैकुण्ठमा गई विष्णुसित बिन्ती गरे, हे परब्रह्मा, यो ब्रह्माण्ड संसार तिमीले रचना गर्छौ, महादेवले रक्षा गर्छन्, तिमी दुईले रक्षा नगरे कसले रक्षा गर्ला? यस बखतमा महादेव दक्ष प्रजापतिको यज्ञबाट सतीदेवीलाई पीठमा लिई पृथ्वीमा भ्रमण गर्दैछन्। जहाँसम्म सतीदेवीको शरीर रहला त्यहाँसम्म महादेवले त्यसै गर्नेछन्। यस अर्थले तपाईले झिँगा उत्पत्ति गरी औँसा अर्थात् किरा पारी सतीदेवीको शरीर गलाई पतन गराइदिनुहोस्। यति इन्द्रादि देवताले भनेको वचन सुनि विष्णुले भने, हे इन्द्रादि देवता हो, तिमीहरूले भलो भन्यौ। मेरा मायाले माखा उत्पत्ति गरी औँसा पारी सतीदेवीको शरीर गलाई पतन गराउँला, सन्देह नगर। अब अमरावती जाऊ। यति विष्णुले आज्ञा गरेको सुनि इन्द्रादि देवताले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरे। अमरावती गए। त्यहाँ उपरान्त विष्णुले इन्द्रादि देवताका वचनले आफ्ना मायाले माखा उत्पत्ति गरी औँसा पारिदिई सतीदेवीको अङ्ग खण्ड खण्ड गरी पतन भयो। जहाँ जहाँ सतीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ चतुर्भुज ब्रह्माले एक स्वयम्भू लिङ्ग उत्पत्ति गराए। पहिले नेपाल खण्डमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महोदव उत्पन्न महादेव उत्पन्न भयो र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर कलियुगमा 33 कोटी देवता भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि काम रूपमा गई छाती पतन भयो। त्यहाँ कामरू पीठ कामाख्या देवी कर्ती योगिनी चक्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा यक्षगण भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि वाराणसीमा गई शिरपतन भयो र वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वगण आई गानगाद्य गरी तपस्या गरी ईश्वरी प्रसन्न भई वाक्य सिद्ध होस् भनी वरदान दिइन्। फेरि पौरव बन्दरमा गई दाहिने कान पतन भयो। त्यहाँ पौरव वर्णन पीठ अम्बिका देवी चन्द्रबेगा बेगा योगिनी धनेश्वर महादेव उत्पन्न भई शिवस्वरूपले रहे। त्यस सिद्धभूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि काश्मीरमा गई जिब्रो पतन भयो। त्यहाँ काश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नरगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोकाङ्क्षा सिद्ध होस् भनी वरदान दिइन्। फेरि कन्नौजमा गई अङ्गको छाला पतन भयो। त्यहाँ कन्याकुब्ज पीठ भड्केश्वरी योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिइन्। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। त्यहाँ पूर्णगिरी पीठ कपालकुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस हर्षभूमिमा गन्धर्वगण आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका मुखिन्ज्याल कहिल्यै नचुके भनी वरदान दिइन्। फेरि चामुण्डाचलमा गई नङ पतन भयो। त्यहाँ चामुण्डाचल पीठ पुकम्बी देवी कालिका देवी योगिनी इच्छा विरुकेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्ध होस् भनी वरदान दिइन्। फेरि अकस्मात अस्तातकमा गई दाहिने हात पतन भयो। त्यहाँ अस्तातकमा पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतिश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिकागण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण दाहिना हुन् भनी वरदान दिइन्। फेरि एक बारमा गई बायाँ हात पतन भयो। त्यहाँ एकावर पीठ सिद्धेश्वरी देवी महासिद्धयोगिनी दधीश्वर उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कर्णवीर प्रभृति मसान आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिइन्। फेरि त्रिश्वेदमा गई मलद्वार पतन भयो। त्यहाँ त्रिश्वेदपीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यमराज आई नाना प्रकारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि र संहार गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्टमा गई घाँटी पतन भयो। त्यहाँ कामरोष्ट पीठ कामिनी देवी कालेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पृथ्वी माता आई नाना प्रकारले पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान भएस् भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा गई दक्षिण पाउ पतन भयो। त्यहाँ कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्बर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा चतुर्मुख ब्रह्मा आई नाना यज्ञ गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ब्रह्माले स्वर्ग, मर्त्य र पाताल तीन लोकमा सृष्टिकर्ता हुन पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि भुङ्गुमा आई गई उपल्ला दाँत पतन भयो। त्यहाँ भृङ्गुपीठ मिताक्षमा मिताक्षादेवी ब्रह्मादाह योगिनी सत्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा धर्मदत्त राजा आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तँलाई कसैले जित्न नसकुन् भनी वरदान दिइन्। फेरि केदारमा गई बायाँ हात पतन भयो। त्यहाँ केदारपीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा एकादश रुद्र आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा गई दक्षिण नेत्र पतन भयो। त्यहाँ चन्द्रपीठ सिद्ध किलादेवी सिद्धायोगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा दश दिक्पाल गई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको आफ्नो आफ्नो दिक स्थिति रहोस् भनी वरदान दिइन्। फेरि श्रीपीठमा गई तालु पतन भयो। त्यहाँ श्रीपीठ भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टवसु आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले इच्छा सिद्धि होस् भनी यस्तो वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकावीरमा गई नाभि पतन भयो। त्यहाँ एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरू आई रत्नहरू चढाई पूजा गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातालको अधिपतित्व पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जालन्धरमा गई तल्लो ओठ पतन भयो। त्यहाँ जालन्धरपीठ जाल्पादेवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु गाईले नित्य दुध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र कामधेनुले मेरो दुध मल र मूत्र पवित्र होस् भनी मागिन् र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लवीमा गई बायाँ पैतला पतन भयो। त्यहाँ मल्लवी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशादित्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। द्वादशादित्यले 12 महिनाको अधिपति हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कुशलान्तमा गई केश पतन भयो। त्यहाँ कुशन्तकपीठ मसान काली देवी भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अश्विन्यादि 27 नक्षत्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रा अधीनमा रहोस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि देवीकोटमा गई देब्रे घुँडा पतन भयो। त्यहाँ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा मेषादि 12 राशि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहून् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि गोकर्णमा गई बायाँ कान पतन भयो। त्यहाँ गोकर्ण पीठ भैरवादीको एक जङ्गा योगिनी जागेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विष्कुम्भादि योगले महाकष्टसँग तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मातुलेश्वरमा गई दाहिने स्तन पतन भयो। त्यहाँ मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला देवी बुधरागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कश्यप प्रभृति ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ऋषिहरूले चारै वेद हाम्रो अधिकारमा होउन् भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि अट्टहासमा गई तल्ला दाँत पतन भए। त्यहाँ अट्टहास पीठ भ्रामरी देवी शङ्खधारी योगिनी सद्भूतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा बागमती।